रुपैयाँ निर्माण समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ आदरणीय मेघराज तामाङज्यू। आज घर हस्तान्तरण कार्यक्रम छ भन्ने कुरा सुनेर यहाँ उपस्थित भएर मेघराज तामाङज्यू र उहाँको श्रीमतीज्यूलाई, यसैगरी दमक 4 निवासी दिननाथ धिमालज्यूले पनि अहिले तत्कालै घोषणा गर्नुभएको छ 2000 रुपैयाँ। सो रकम हस्तान्तरण गरिदिनको लागि म दिननाथ धिमालज्यूलाई अनुरोध गर्दै दमक 4 निवासी दिननाथ धिमाल र यो रकम समेत लिइदिनको लागि म घर निर्माण समितिका संयोजकज्यूलाई नै म अनुरोध गर्न चाहन्छु। धिमाल जातीय विकास केन्द्रका झापा जिल्ला सदस्य दिननाथ धिमाल जो दमक 4 निवासी हुनुहुन्छ, उहाँलाई सहयोगी मन सहयोगी हातलाई धेरै धेरै धन्यवाद। कृपया ताली बजाएर सम्मान दर्शायौँ। र मैले अतिथि आसन ग्रहण क्रममा यदि छुटाएको छु भने पनि क्षमा चाहँदै रहेका विद्यालयबाट उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित ताराबारी आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय दिल्ली चापागाई सरलाई म स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। घर निर्माण गरेर हस्तान्तरण गर्नु त्यो पनि देश र विदेशमा रहेका सयौँ नेपाली दाजुभाइ थरुको दाजुभाइ दिदीबहिनीहरूको खुन र पसिनाले आर्जित सम्पत्ति अथवा सहयोगबाट निर्माण गरिएको घर हस्तान्तरण हामी गरिरहेका छौँ र हामीले आज यो घर हस्तान्तरण गरेसँगै यस घर निर्माणको निम्ति लागेको सम्पूर्ण खर्च समेत हामी तपाईँहरू तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा हामी सार्वजनिक गर्नेछौँ। के कति खर्च लाग्यो, कसले कति रकम दियो, यी सम्पूर्ण कुराहरू हामी सार्वजनिक गर्ने कुरा अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब कार्यक्रमलाई राष्ट्रगानतर्फ लिएर गइरहेको छु र राष्ट्रप्रति सम्मान दर्शाउँदै हाम्रो नेपालको राष्ट्रगानमा उठेर सरिक भइदिनको लागि यहाँ उपस्थित हुनुभएका कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं सहभागी सम्पूर्ण महानुभावज्यूहरूलाई कृपया उठेर राष्ट्रगानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं आजको यो भव्य र सभ्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यो घर निर्माण समितिको तर्फबाट स्वागत गरिदिनु हुनको निम्ति म घर निर्माण समितिका सचिव विजय धिमालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्वागत मन्तव्यको निम्ति।
हाम्रा भुईकटहरे आर्थिक सङ्कलन समिति तथा व्यवस्थापन समितिका संयोजक आजको कार्यक्रमका सभापति पूर्ण वाइबाज्यू, त्यसै गरी धिमाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्ष हाम्रा केन्द्रीय अध्यक्ष तेजबहादुर धिमालज्यू, त्यसै गरी विशिष्ट अतिथि यसै वडा नम्बर 3 का नवीन बराल, र त्यसै गरी यहाँ देशमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी जति पनि आज हाम्रो यस घर हस्तान्तरण तथा हिसाब सार्वजनिक कार्यक्रममा पाल्नुभएका यहाँका स्थानीय लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण व्यक्तिहरूमा हाम्रो यस जुन चाहिँ आर्थिक सङ्कलन तथा व्यवस्थापन समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले भुईकटहरे जुन चाहिँ टिकाराम धिमालका लागि हामीले जुन चाहिँ एउटा गरिब निमुखाका लागि जुन हाम्रो जुन चाहिँ 5 जनाको टिम रहेर चाहिँ हामी यस घर निर्माणमा जुटेका छौँ र जसोतसो हामीहरूले निर्माण गरिसकेका छौँ र केही क्षण पछाडि कति लागतमा निर्माण भयो र रकमहरू कहाँ कहाँबाट आए, जम्मा कति थिए र कति रकम खर्चियो, त्यो सम्पूर्ण विवरण यहाँहरूमाझ हामी प्रस्तुत गर्ने नै छौँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी 5 जनाको समितिले मात्र यो घर निर्माण सम्पन्न गरे होइन, जो चाहिँ देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ खुन पसिना गरेर चाहिँ जुन कमाइराख्नु भएको उहाँहरूको सहयोगबाट म चाहिँ के भन्छु भने हाम्रो समितिको तर्फबाट हामीले बनाएको भन्दा पनि यसको श्रेय चाहिँ ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ स्वदेश तथा विदेशमा रहनुभएको जुन चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले गर्दाखेरि हामीले यस घर निर्माण सम्पन्न गर्न पायौँ। र त्यसै गरी उहाँहरू अहिले हुनुहुन्न। र त्यस पछाडि कस्तो भने यो अब जुन चाहिँ हाम्रो भिडियो हेर्नुहुनेछ उहाँहरूले र उहाँहरूलाई जुन हामीले सम्मान गर्न पाएनौँ आजको कार्यक्रममा, हामीले उहाँहरूलाई हाम्रो समितिको तर्फबाट एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यिनीहरू छिमेकी जुन चाहिँ सोमलाल धिमाल, नारायण धिमाल लगायत श्रीप्रसाद धिमाल र त्यसै गरी यहाँ सहयोग गर्नुहुने वरिपरिका सम्पूर्ण जति पनि जुन चाहिँ निर्माण सुरुदेखि निर्माण अन्त्यसम्म चाहिँ हामीलाई हरेक कुरामा सल्लाह होस् या भौतिक होस्, भौतिक सामग्री होस्, सम्पूर्ण सामग्रीहरू दिएर चाहिँ हामीलाई सहज तरिकाले निर्माण सम्पन्न गर्नका लागि सघाउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण जुन चाहिँ आज घर हस्तान्तरण तथा हिसाब सार्वजनिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यहाँ स्वागत गर्न चाहन्छु। र अतिथिज्यूहरू पनि आफ्नो कार्य व्यस्तताका कारण चाहिँ आजको हाम्रो कार्यक्रममा आएर चाहिँ शोभा बढाइदिनु भएकोमा हाम्रो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद साथै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
सत्य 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 गावा, सत्य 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 गावा, सत्य युग युग झुन्ने तिनावा, सत्य युग युग झुन्ने तिनावा। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, सत्य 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 गावा, सत्य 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 गावा, सत्य युग युग झुन्ने तिनावा, सत्य युग युग झुन्ने तिनावा। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, गुराँसको निगागे दुर्गे सुरगम, गुराँसको निगागे दुर्गे सुरगम, शून्य सन्मोन हिरी पाउ परेगम, शून्य सन्मोन हिरी पाउ परेगम। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो।
10 निवासी धुलाबारी 10 खनाल बस्ती निवासी आदरणीय पूर्णमान वाइवाज्यूले 5055 रुपियाँ बराबरको सिरक डसना सेट सहित नगद 5055 रुपियाँ हामीलाई प्रदान गर्नुहुने भएको छ र यो सहयोगी मन सहयोगी हातलाई आफ्नो हस्तान्तरण कार्यक्रमलाई सहयोग हस्तान्तरणको निम्ति म आदरणीय पूर्णमान वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनको लागि म कार्यक्रमका सभापति तथा निर्माण समितिका संयोजकज्यूलाई नै म अनुरोध गर्न चाहन्छु र सहयोगको लागि निर्माण समितिका सचिव विजय धिमाललाई अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान प्रकट गरिदिनुहोला। सहयोगी मन सहयोगी हातलाई पूर्णमान वाइबा जो धुलाबारी 10 खनाल बस्ती निवासी हुनुहुन्छ, उहाँबाट आजको कार्यक्रम सुनेर थाहा पाएर यहाँ आएर सहयोग गर्नुभएको छ। उहाँलाई हामी आजको कार्यक्रम आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
बुवा आमालाई बोलाउन, बुवा आमालाई पनि।
नगद 5055 र सिरक डसना सेट हाम्रा आजका मुख्य आकर्षक अथवा भुइँकटरे टिकाराम धिमाल अर्थात् भुइँकटरेको परिवारलाई हस्तान्तरण गर्नुभएको छ। सहयोगी मन सहयोगी हातलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। र अबको प्रस्तुति तुन्जाई सांस्कृतिक मञ्चको।